नमस्कार, म जीएन शर्मा। 74औं कानुन दिवसका अवसरमा सर्वोच्च अदालतले शनिबार काठमाडौँमा आयोजना गरेको एउटा समारोहमा, एउटा कार्यक्रममा कायममुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको शुभकामना भनौँ, ती अभिव्यक्ति अहिले निकै चर्चामा रहेका छन्। त्यो समारोहमा, त्यो कार्यक्रममा सम्माननीय राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। भर्खरै मात्रै संवैधानिक परिषदले प्रधान न्यायाधीशको चयन गरेको थियो। ती विषय सन्दर्भ सरकारका काम कारबाहीलाई समेत काहीँ न काहीँ कायममुकायम प्रधान न्यायाधीशको त्यो अभिव्यक्तिसँग जोडेर पनि अहिले प्रतिक्रियाहरू आइरहेका छन्। जे होस्, 74औं कानुन दिवसका अवसरमा कायममुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएका अभिव्यक्ति भनेका त्यो समारोहमा राखेका आफ्ना विचारहरू अथवा कानुन दिवसकै अवसरमा दिएको त्यो शुभकामना, यसलाई यसरी बुझौँ। कस्तो थियो त त्यो शुभकामना, उनले के के भनेकी थिइन् कामु प्रधान न्यायाधीशले, म यहाँहरू समक्ष यो विषय अलिकति राख्दछु। विधिको शासन विरुद्ध उठ्ने विरुद्ध आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउन सक्नुपर्दछ। संविधानको कार्यान्वयनका लागि उपयुक्त वातावरण बनाउनुको विकल्प पनि छैन, तर कतै अख्तियारी र विधेयकको प्रयोगको बहानामा संवैधानिक सर्वोच्चता, स्वतन्त्रता र न्यायको सार्वभौम सत्ता, यसका आधारहरू, प्रत्याभूतिहरू शिथिल र अकर्मण्य बनाएर आज्ञाकारी न्यायपालिका र कानुनी राज्यको असमान प्रयोगको जग बसाल्ने प्रयास भएको त छैन भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। स्वतन्त्र, निष्पक्ष एवं कानुनी राज्यको अवधारणालाई संस्थागत गर्दै मुलुकमा सुशासन, विकास, समृद्धि तथा सामाजिक न्यायको सुनिश्चितता गर्न र सहज पहुँचयुक्त एवं जनआस्थामा आधारित न्याय प्रणालीको प्रत्याभूतिका लागि आज यस विशेष दिनले हामी सबैमा थप ऊर्जा, प्रेरणा प्रदान गरोस् भन्ने हार्दिक कामना गर्दछु। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच राज्य शक्तिको विभाजन गर्दै न्यायपालिकाको स्वतन्त्रता, विधिको शासन तथा आधुनिक न्याय प्रणालीको स्थापनाका लागि यस ऐनले निर्माण गरेको जगबाट नै आजको आधुनिक न्याय प्रणालीसम्म यात्रा तय हुन सकेको छ। संविधान राज्य सञ्चालनको दस्तावेज मात्र नभएर नागरिकको जीवन पद्धतिको रूपमा रहनुपर्दछ। त्यसबाट नै आम नागरिकलाई संवैधानिक शासकीय परिवर्तनप्रतिको वास्तविक अनुभूति हुन सक्छ। आजको यस विशेष दिनमा हामी सबैले यिनै मूल्य मान्यतालाई राज्यका तिनै अङ्गले आत्मसात गर्दै उच्च समर्पण भावका साथ क्रियाशील रहन र योगदान गर्न सकौँ भन्ने कामना गर्दछु। न्यायिक इतिहासको अत्यन्तै जटिल र कठिन परिस्थितिमा पनि स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्दै संविधानको मर्यादाको आधारमा कार्यकारिणीको स्वेच्छाचारिता र अनुचित हस्तक्षेपबाट संस्थालाई सुरक्षित राख्न, न्यायिक मान्यतालाई कायम राख्न योगदान गर्ने पूर्व न्यायाधीशज्यूहरू, सम्पूर्ण न्यायकर्मीहरूलाई नमन गर्दै उच्च सम्मान पनि व्यक्त गर्दछु। कायम मुकायम प्रधान न्यायाधीश मल्लको यो शुभकामना सन्देशै भनौँ, यो विचारमा यसरी राखिएको छ। आजको दिन संविधानको इमान्दार कार्यान्वयन र पालना गर्ने, विधिको शासनको रक्षा गर्ने प्रतिबद्धता देखाउने दिन हो। हामी सबै प्रजातन्त्र र कानुनी राज्यका सञ्चालकहरू र सरोकारवालाहरूले संविधान, विधिको शासन र लोकतन्त्रको सही संरक्षण र कार्यान्वयनका लागि गरेका प्रयासहरू र चुकेका विषयहरूमा आत्मसमीक्षा गर्ने दिन पनि आज हो। अनपेक्षित भाद्र 23 र 24 मा भएको घटनापछि हामी विषम परिस्थितिमा पुगेका थियौँ। अहिले रिकभरी र रिफर्मका एजेन्डालाई आत्मसात गर्दै न्यायपालिका पुनरुत्थानतर्फ अग्रसर भइरहेको छ। निश्चय पनि संविधान, संविधानवाद, संवैधानिक नैतिकता जनताभन्दा माथि कोही पनि छैन, कोही पनि हुन सक्दैन। संविधान कार्यान्वयनका लागि उपयुक्त वातावरण बनाउनुको विकल्प पनि छैन, तर कतै अख्तियारी र विधिको बहानामा संवैधानिक सर्वोच्चता, स्वतन्त्रता र न्यायको सार्वभौम सत्ता, यसका आधारहरू, प्रत्याभूतिहरू शिथिल र अकर्मण्य बनाएर आज्ञाकारी न्यायपालिका र कानुनी राज्यको असमान प्रयोगको जग बसाल्ने त प्रयास भएको छैन भन्ने प्रश्न अहिले उठिरहेको छ। न्यायको अन्तिम गन्तव्य बनाउनुको साटो आफ्नो स्वार्थहरूको संरक्षण गर्ने मुखुन्डो बनाउने कुत्सित प्रयासमा त लागिरहेका छैनौँ भन्ने प्रश्न पनि उठिरहेको छ।
आगामी दिनहरूसम्म कुनै पनि कारणले सौदा गर्न नमिल्ने न्यायको प्रतिस्थापन गर्न सर्वकालिक आवश्यकताको विरुद्ध यो वा त्यो कारण बनाएर धराप थाप्ने दुष्प्रयासको वातावरण त निर्माण होला भन्ने डर पनि उठिरहेको छ। यदि यस्तो प्रवृत्तिलाई संवैधानिक शासकीय संरचनाको प्रक्रियाहरूको कुनै पनि परिस्थितिमा ग्राह्य वा सह्य वा प्रतिरक्षात्मक दृष्टिकोणले काम गरियो भने, तत्कालको आफ्नो शक्तिको उन्मादमा पुष्टि गर्न खोजियो भने यसको अनिश्चितता बुझ्न सकिनेछ। एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न सकिन्न। संविधान यथास्थितिमा राखेर संविधानको विरुद्ध गरिने काम वा क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानलाई विरूप पारेर संविधानका सञ्चालकहरूको रूप स्वीकार गर्न सकिँदैन। संविधानको उल्लङ्घन गर्नेहरूलाई संविधानप्रति उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन पनि हुन सक्दैन। संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहेको धित त मर्ला, तर विधि र विधिसङ्गत अपेक्षा राख्नेहरूको सपना भङ्ग हुने भय छ। विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झल्को पनि दिन्छ। औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य स्वेच्छाचारी शासकका लागि सह्य भए पनि विधिको शासनमा विश्वास गर्नेहरूका लागि सह्य हुँदैन। यो सम्पूर्ण प्रक्रियामा हामीले मनन गर्नुपर्ने कुरा हो। विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउन सक्नु पर्दछ। यस्तो भएन भने संवैधानिक प्रणाली, प्रजातान्त्रिक व्यवस्था र न्यायपूर्ण समाजको हाम्रो परिकल्पना स्वत सुरक्षित भइहाल्छ भनेर हामी मान्न सक्दैनौँ। सम्माननीय सभामुखले अघि एक ठाउँमा भन्नुभएको थियो के न्यायपालिका पनि सरकारको स्पिड र स्पिरिटमा चल्न सक्छ भनेर। म भन्न चाहन्छु, संविधानको स्पिरिटमा न्यायपालिका चल्न सक्छ, सरकारको स्पिडमा चल्न सक्छ। संविधानको स्पिरिट, सरकारको स्पिरिट तथा न्यायपालिका चल्न सक्छ जब न्यायपालिकालाई स्रोत र साधनले सम्पन्न बनाउनु हुन्छ। म आफ्नो जीवनभरि विभेद र अन्याय विरुद्ध लडाईँ लडेँ। कानुन व्यवसायी हुँदादेखि नै लडाईँ अझै बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्। यस गम्भीर र कहाली लाग्दो घडीमा संविधानवाद, विधिको शासन, नागरिक हक अधिकार र न्यायपालिकाको स्वतन्त्रता र मर्यादालाई संरक्षण गर्नका लागि आम नागरिक, नेपाल बार एसोसिएसन, आम सञ्चार, नागरिक समाज लगायत सबै सरोकारवाला संस्था एवं व्यक्तिहरूलाई हार्दिक अपिल गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, यो कार्यक्रममा हजुरहरूको अभिभावकत्वका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कानुन दिवसको यो विशेष दिनको अवसरमा राज्यका समस्त अङ्गहरूको मधुर पुनर्मिलन हुने सुखद एवं प्रेरणादायी परम्पराले सगर्व निरन्तरता पाउँदै आइरहेको छ। यस परम्पराको आज पनि जीवन्त साक्षी बन्न पाउँदा एवं राज्यका विभिन्न अङ्गहरूका सम्माननीय प्रतिनिधिसँगै एक छानामुनि उपस्थितिको अनुभूत गर्न पाउँदा हामी अत्यन्त हर्षित, गौरवान्वित छौँ। अन्त्यमा यस विशेष समारोहमा सम्माननीय राष्ट्रपतिको समुपस्थितिले हामीलाई अत्यन्त गौरवको अनुभूति दिएको छ। सम्माननीय ज्यूप्रति विशेष आभार र कृतज्ञता ज्ञापन गर्दछु। साथै हाम्रो आमन्त्रणलाई स्वीकार गरी यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै कानुन दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। मैले यहाँहरू समक्ष कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुन दिवसको अवसरमा सर्वोच्च अदालतद्वारा आयोजित एउटा समारोहमा राखेका अभिव्यक्ति यहाँहरू समक्ष राखे र अहिले कायम मुकायम प्रधान न्यायाधीशका यी अभिव्यक्ति, यी विचार, यो शुभकामना सर्वत्र चर्चाको विषय बनेको पनि छ। र भर्खरै मात्रै मैले अघि पनि भने, संवैधानिक परिषदबाट प्रधान न्यायाधीशको चयन भएको छ र यो विषयलाई जोडेर पनि कतिपयले हेर्ने गरेका छन्। कानुन दिवसको अवसरमा मैले यही मात्रै विषय यहाँ राखेँ कि कायम मुकायम प्रधान न्यायाधीशले राखेका अभिव्यक्ति विचारहरू यी हुन् र यी विचार र अभिव्यक्ति अहिले निकै चर्चामा रहेका छन्।